प्रधानमन्त्री ओली दुई तिहाई भन्दा बढीको समर्थनमा बनेको सरकारको बलियो प्रधानमन्त्रीको रूपमा भारत जान लाग्नु भएको छ। ओली र भारतीय समकक्षी नरेन्द्र मोदीबीच आर्थिक विकासका मुद्दामा छलफल गर्ने गरी कूटनीतिक तयारी भएको छ। आर्थिक समृद्धिका कुरा गरिरहेका प्रधानमन्त्री ओलीको यसपटकको भारत भ्रमण विगतभन्दा निकै उपलब्धिपूर्ण हुने जनअपेक्षा पनि छ। नेपालमा भारत र चीनको लगानी बढ्दै गएको अवस्थामा सरकारले लगानीमा जोड दिनुको साथै लगानी कुन क्षेत्रमा कसरी ल्याउने भन्ने बारेमा नै विशेष महत्त्व दिनुपर्ने विज्ञहरू बताउँछन्।
पानी छ, हाम्रो प्राकृतिक स्रोत छ, विभिन्न कुराहरूबाट हामी पनि ठुलै मुलुकलाई पनि सहायक हुन सक्छौँ। भारतले पनि विगतमा भनेका ठुल्ठुला योजनाहरूको बारेमा चाहिँ अब सहमति भएको छ, कार्यान्वयन भएको छैन।
नेपाललाई विगतमा भारतले भूकम्पको बेलादेखि विभिन्न समयमा गरेको अर्बौं रुपैयाँको सहयोग प्रतिबद्धता पूरा गरेको छैन। अब प्रधानमन्त्री ओलीको भ्रमणले पूरा हुन बाँकी प्रतिबद्धता र थप विकास निर्माण तथा अन्य क्षेत्रहरूमा लगानीको प्रतिबद्धता प्राप्त हुने अपेक्षा गरिएको छ।
प्रधानमन्त्री ओलीले जुन भन्नुभएको छ समदूरीको सिद्धान्त, उहाँले त्यो समदूरीको सिद्धान्त अनुसार दुवै छिमेकीसँग व्यवहार गरेर नेपाललाई अगाडि बढाउनुहुन्छ।
त्यस्तै प्रधानमन्त्रीको भारत भ्रमणका बेला लामो समयदेखि तयार हुन नसकेको पञ्चेश्वर बहुउद्देश्य परियोजनाको विस्तृत परियोजना प्रतिवेदनको विषय पनि मुख्य रूपमा छलफल हुने अपेक्षा गरिएको छ। पञ्चेश्वर परियोजनाबाट वर्षभर जुनसुकै बेला न्यूनतम 925 मेगावाट विद्युत उत्पादन हुने विषयमा दुवै पक्षबीच सहमति भइसकेको छ। तर अन्य विषयमा सहमति हुन नसकेकाले विस्तृत परियोजना प्रतिवेदन तयार पार्ने काम प्राय अवरुद्ध छ। यसका साथै वीरगञ्ज नाकासहित अन्य नाकाहरूबाट कार्गो खुलाउन, रेलमार्ग विस्तार, भन्सार नाकामा सामान आयात निर्यातमा सहजीकरण, एकीकृत भन्सार नाका तथा सुक्खा बन्दरगाह सञ्चालन, पेट्रोलियम पाइपलाइन विस्तार लगायतका व्यापार सहजीकरण र विकास निर्माणका परियोजनाका एजेन्डाहरूमा छलफल गरिनु आवश्यक रहेको छ। त्यस्तै नेपालले भारतसँग बेहोर्नु परेको व्यापार घाटा कम गर्न प्रधानमन्त्रीले भारत समक्ष कुरा उठाउनु पर्ने परराष्ट्रविदको सुझाव छ। त्यस्तै सीमा विवादका विषयमा पनि छलफल हुनुपर्ने परराष्ट्रविदहरूको सुझाव छ।
समृद्धिका लागि आर्थिक कूटनीति अहिलेको आवश्यकता र हाम्रो समृद्धिको लागि इन्डियाको पार्टनरसिप बढाउने आर्थिक क्षेत्रमा र जोइन्ट भेन्चर यसरी ल्याउने इपिजेटहरूमा, जहाँ संयुक्त लगानी हाम्रो र मेटेरियल, हाम्रो श्रम, उनीहरूको टेक्नोलोजी र क्यापिटलद्वारा त्यसको उत्पादन इन्डियाकै बजारमा जान सक्ने गर्यो भने व्यापार घाटा कम गर्न सकिन्छ।
पूर्वाधार, जलविद्युत लगायत विभिन्न क्षेत्रमा केही वर्ष यता न्यून हुन थालेको भारतीय लगानी पुनः बढाउनेमा प्रधानमन्त्रीको ध्यान पुग्नुपर्ने देखिन्छ। त्यस्तै नेपालले बङ्गलादेश हुँदै गर्ने व्यापारमा सहयोग गर्ने भारतको प्रतिबद्धता कार्यान्वयनमा ल्याइनुपर्ने विषय पनि टड्कारो छ। भ्रमण औपचारिकतामा मात्र सीमित नभई नेपालको विकासका लागि आर्थिक रूपमा उपलब्धिमूलक बनाउनु पर्ने विज्ञहरूको सुझाव छ।